लागि के आशीर्वादमय वचन दिएर जानुहुन्छ?
यिनलाई बाबुलाई धेरै धेरै धन्यवाद। पहिलो कुरो त सानै उमेरदेखि राष्ट्रियता, धर्म, संस्कार, संस्कृतिको माध्यमद्वारा देशको अभ्युदय गर्नुपर्छ भनेर एउटा नारी शक्ति एउटा कहिलो उमेरमै देशको सेवामा लाग्नुभएकोमा बाबुलाई धन्यवाद छ। ल यो सबै जहाँ जहाँ जान्छ सबै मिडियालाई मेरो एकदम उन्नति प्रगतिको आशीर्वाद छ। साथसाथै 2082 सालको पनि सम्पूर्ण सिक्किमका जनताहरूमा भगवानको महती अनुकम्पा होस्, सिद्धेश्वरको कृपा होस्, यहाँका देवी देवता राष्ट्रदेव भगवान पशुपतिनाथको सबैमा महती अनुकम्पा होस् भनेर शुभेच्छा शुभकामना पनि प्रकट गर्छु। यहाँका जनता समृद्धि हुन्, सुखी हुन्, आनन्द प्राप्ति होस्, जीवनचर्या राम्रो होस्, राष्ट्रभक्ति सबैमा धर्मप्रति निष्ठा बढोस् भन्ने कामना गर्छु। अब यहाँले सोध्नुभयो, मैले प्रत्येक दिन कथाका माध्यमद्वारा सिक्किमको गरिमा, महिमा, यसको ऐतिहासिकता, यसको पुरातात्विकता सारा कुरो विशद रूपमा व्याख्या गरेको छु। यस प्रदेशका मुख्यमन्त्रीज्यू लगायत सम्पूर्णले सामान्य बसेर बडो निष्ठापूर्वक श्रवण गर्नुभएको छ र विश्वस्त छु यहाँको धार्मिक जागरण अब अत्यन्तै मङ्गलमय रूपमा हुन्छ। किन ऐतिहासिक इतिहासका गर्भमा रहेको, पुराणका गर्भमा रहेको महत्त्वपूर्ण विषयवस्तु जगद्गुरुका माध्यमद्वारा सिक्किमका जनताले प्राप्त गरेका छन्, यहाँको राज्य सरकारले प्राप्त गरेको छ। अब हिँड्दा हिँड्दै जाने बेलामा महाराजजीले तमाम सिक्किमका जनतालाई के आशीर्वाद दिनुहुन्छ भनेर यहाँले भन्नुभयो। सबैभन्दा विषय त मैले हिजो पनि भने, पूर्वैतर्फ उठेर हेर सकलै लाली छरेको छ यो, बिउजी झट्ट उठेर पर ओर्ल पथमा पूर्वै उज्यालो भयो, जन्मै लिकन यही धरातलमा हुर्की गयो आखिर, हे युवा अब बाँच्नु पर्छ तिमीले यस राष्ट्रका खातिर, हे युवा अब बाँच्नु पर्छ तिमीले सद्धर्मका खातिर। सारा यहाँका राष्ट्रभक्त देशप्रेमी सारा नेपाली भाषी यहाँका जनताहरूमा राष्ट्रभक्ति जागोस्, देशप्रेम जागोस्, साथसाथै यहाँका आमा बुबाहरूमा भगवानको भक्ति जागोस्। भक्तिले मान्छेलाई असाध्यै उदार, उपकारी, दया र करुणामय बनाउँछ। करुणाको पर्यायवाची शब्द भक्ति हो, भक्तिको पर्यायवाची शब्द करुणा हो। त्यसले सबैमा करुणा भाव, सद्भाव कायम भइरहोस्, आत्मीयता होस्, मित्रता होस्, सद्भाव कायम रहोस्, सारा सिक्किमका जनता सुखी, समृद्ध र आनन्द भएको सधैँ देख्न पाऊँ। मेरो यही शुभकामना, शुभेच्छा, शुभ प्रार्थना छ।